नमस्कार, the turning पोइन्टको नयाँ अङ्कमा तपाईहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय बालेन सरकारले एकदमै एक्सप्रेस हाइवेमा सरकारको गाडी कुदाइरहेको दाबी गरेको छ, तर त्यो सँगसँगै सरकारलाई विधिसम्म चल्नुपर्ने, कानुनसम्म चल्नुपर्ने, संविधानसम्म अगाडि चल्नुपर्ने एउटा बाध्यता छ, अपरिहार्य छ। तर यसबिचमा एक दुईटा केही घटनाहरू देखिएको छ जसले चाहिँ आम नागरिकलाई झस्काएको छ। त्यो के भने सरकारलाई खबरदारीपूर्ण सचेत गराउँदै गर्दा सरकारलाई एउटा सही ट्र्याकमा, सही मार्गमा ल्याउने अभिव्यक्ति दिनेहरूलाई चाहिँ धरपकड गर्ने, राज्य शक्तिको दुरुपयोग गरेर प्रहरी प्रशासनबाट अलिकति दुःख दिने प्रयास गर्ने त्यस्ता गतिविधिहरू देखिएका छन्। ती गतिविधि नेपालको लागि यो राज्य सञ्चालन प्रक्रियामा चल्दै गर्दा लोकतन्त्रको लागि, यो व्यवस्थाको लागि कतिको घातक र कतिको फलदायी साबित हुन सक्छन्, आज हामी यो विषयमा छलफल गर्दैछौँ। र यसको लागि मसँग अहिलेको हिसाबले सडकमा प्रतिपक्ष कमजोर देखिरहेको अवस्थामा सडकमा देखिरहेको एउटा जेनजीहरूको समूह छ, राष्ट्रिय जेनजी नागरिक अभियान। आज म त्यही अभियानका संयोजक सुनिल सिंहसँग छलफल गर्दैछु। सुनिलजी, welcome to the Turning Point.
Thank you sir, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
आज हामी यो छलफलमा बस्दै गर्दा प्रारम्भमा मलाई अब जस्तो हिजो मात्रै प्रधानमन्त्री बालेन शाहज्यूले यो सरकार चाहिँ लोकल बाटोमा हिँडेको सरकार होइन, एकदमै एक्सप्रेस हाइवे स्मुथ बाटोमा हिँडेको सरकार हो भन्नुभयो। तपाईँले कसरी हेर्नु भएको छ? साँच्चीकै यो सरकार स्मुथ एक्सप्रेस हाइवेमै कुदेको सरकार हो कि लोकल बाटोमा हिँडेको हो खात्रा खुत्रो गरेर?
यो सरकार एक्सप्रेस हाइवे बाटोमै हिँडेको हो, तर त्यो भन्दै गर्दा यो सरकार जनताका मुद्दाहरू, समस्याहरू समाधान गर्नको लागि चाहिँ एक्सप्रेस हाइवे बाटोमा हिँडेको देखिँदैन, हैन। जसरी सुकुम्बासीका बस्तीमा हिजो डोजर चलाइयो, हैन, जसरी सुकुम्बासीहरूलाई अहिले पनि, हैन, असार साउनको झरीमा तिरपाल मुनि सडकको बास गरिएको छ, हैन, उहाँहरूलाई त्यो कारणले गर्दा उहाँहरूलाई एक्सप्रेस बाटोमा हिँडेको महसुस भएको होला, हैन। तर सरकार जुन गतिमा, जुन रफ्तारमा अगाडि बढ्नुपर्ने हो त्यो अवस्था देखिँदैन। उहाँहरू गलत बाटोमा हिँडिराख्नु भएको छ, उहाँहरू नेपाली जनतालाई दुःख दिने बाटोमा हिँडिराख्नु भएको छ। अनि यो कुरालाई चाहिँ नेपाली जनताले एक्सप्रेस बाटोमा हिँडेको गन्तव्यमा पुगिसकेपछि मात्रै ब्रेक लाउने भन्ने जुन बालेन शाहको प्रधानमन्त्रीजीको अभिव्यक्ति छ, हैन, उहाँहरूले गलत टर्निङ पोइन्ट लिइराख्नु भएको छ, गलत बाटो चाहिँ उहाँहरूले चाहिँ हिँडिराख्नु भएको छ। उहाँहरू रातारात नेपाली जनतालाई लखेट्नेदेखि लगेर, हैन, उहाँहरूले जसरी सुकुम्बासी समस्याहरूले सुकुम्बासीहरूलाई दुःख दिइराख्नु भएको छ, जसरी नेपाली नागरिकहरूलाई दुःख दिइराख्नु भएको छ।
उहाँले त फेरि त्यही सम्बन्धमै भन्नुभयो, यही कार्यकालमा सुकुम्बासीको समस्या समाधान गर्छु भनेर। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
उहाँहरूले सुकुम्बासीहरूको समस्या कसरी समाधान गर्ने, उहाँहरूलाई थियो त्यो अवसर थियो। सुकुम्बासी बस्तीमा डोजर चलाउनुभन्दा पहिला उहाँहरूलाई त्यो अवसर थियो, हैन। जसरी उहाँहरूले असली सुकुम्बासी को हुन् भनेर पहिचान गर्न सक्ने अवस्था थियो, हैन। उनीहरूलाई उहाँको घर आँगनमा डोजर चलाउनुभन्दा पहिला उहाँहरूलाई सही ठाउँमा एउटा स्थानान्तरण गर्नुपर्ने, एउटा चाहिँ सही एउटा चाहिँ पोइन्टमा लगेर राख्नुपर्ने अवस्था थियो। तर अहिले हामी निरन्तर सुकुम्बासी बस्तीमा डोजर चलिसकेपछि हामी निरन्तर रूपमा सुकुम्बासीहरूसँग कनेक्टेड छौँ। जस्तो अहिले हेर्नुहुन्छ भने अहिले तपाईँको थापाथलीको अवस्था, त्यहाँ थापाथलीमा तपाईँको 100 घर सुकुम्बासी बस्ती थियो त्यहाँ, हैन। उहाँहरूले त्यो सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा 100 घर दूरी थियो, हैन। अहिले तपाईँले हेर्नुहुन्छ भने 700 भन्दा धेरै घर परिवारले हामी थापाथलीका सुकुम्बासी हौँ भनेर फर्म भरिसकेको अवस्था छ। अब उहाँहरूले कसरी सुकुम्बासी बस्ती असली सुकुम्बासीहरूलाई कसरी चाहिँ पहिचान गर्न सक्नुहुन्छ, उहाँले कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ उहाँले?
तपाईँले भन्न खोजेको अलिकति त्यो स्क्रिनिङमा प्रब्लम भयो।
एकदमै उहाँहरूले चाहिँ एकदमै प्रब्लम भयो। उहाँहरूले त अब गर्न नै सक्नुहुन्न, उहाँ असफल भइसक्नुभयो। सुकुम्बासी समस्या समाधान गर्ने कुरामा उहाँ असफल भइसक्नुभयो। हेर्नुहोस्, कसै कुनै परिवारलाई जो धेरै मिडियामा बोले, जो धेरै चाहिँ अलि आक्रामक रूपले सरकार विरुद्ध बोले, उनीहरूलाई 8-10 हजार महिनामा 15-20 हजार पैसा दिएर त्यो समस्या गर्नुहुन्छ भने त्यो छुट्टै कुरा हो, होइन। तर साँच्चीकै रूपमा मनबाट नै सुकुम्बासीका समस्या समाधान गर्ने हो भने त्यो अहिलेको अवस्थामा देखिँदैन।
उहाँहरूले 5-7 जनाले ज्यान गुमाइसक्नुभयो। अहिले पनि तपाईँको सुकुम्बासी होल्डिङ सेन्टरमा जानुभयो भने अहिले पनि उहाँहरूको चिच्यावाट छ, खाना पाएको छैन, होइन, पिउनलाई पानी छैन, शुद्ध पानी छैन, होइन, उहाँहरूलाई कैदीको जस्तो व्यवहार गरिएको छ, होइन। त्यो कुरा त उहाँहरूले स्वीकार्नु पर्यो नि।
तपाईँलाई किन लाग्छ कि यो सरकारले सुकुम्बासीको समस्यालाई समाधान गर्न
उहाँ असफल भइसक्नुभयो। 2 महिना सुकुम्बासी बस्तीमा डोजर चलाएको कति महिना भयो? लगभग 2 महिना हुन थालिसक्यो नि, होइन। अनि एउटा तिरपाल मुनि साउन असारको झरीमा उहाँहरू अहिले एउटा किर्तिपुरको मात्रै अवस्था हेर्ने हो भने त्यहाँ अहिले थापाथलीको छेउमा सुकुम्बासी बस्नु र किर्तिपुर होल्डिङ सेन्टरमा बस्नुमा के फरक छ? हिजो उहाँहरूले चाहिँ तपाईँको आफ्नो घर परिवार चलाइराख्नु भएको थियो, आफ्नो दैनिक रूपमा काम गरिराख्नु भएको थियो। हामीले के उहाँहरूको विरोध गरेको होइन नि, हामीले के भने असली सुकुम्बासीहरू सुरुमा पहिचान गरौँ, उहाँहरूलाई पहिला घाँस बास कबासको व्यवस्था गरेर मात्र सुकुम्बासी बस्तीमा डोजर चलाउँ, त्यसपछि उहाँहरूलाई त्यसपछि मात्रै सहज हुन्छ, त्यसपछि सरकारलाई काम गर्न सपोर्ट हुन्छ भनेर हामीले सुरुदेखि भनिरहेछौँ। तर उहाँहरूले चाहिँ हिजोको काङ्ग्रेस एमाले माओवादीको एउटा महानगरपालिकाको मेयर हुँदाखेरि नगर्न दिएको कामलाई प्रतिशोधपूर्वक एउटा आक्रोशित रूपमा चाहिँ उहाँहरूले डोजर चलाएर अहिले तपाईँहरू हेर्नुभयो भने सुकुम्बासीको पहिलेको भन्दा हरिबिजोग छ। उहाँहरूलाई खाना छैन, बानी छैन, उहाँहरूलाई तपाईँको कैदी बन्दीको भन्दा धेरै बाहिर आउँदा पनि इन्ट्री गर्नुपर्ने, भित्र आउँदा पनि इन्ट्री गर्नुपर्ने, कुनै ठाउँमा हिँड्न नमिल्ने भनेपछि त्यहाँ तपाईँको 7-8 वर्षको बच्चा छन्, 76-77 आमा वर्षको बुढी आमाहरू हुनुहुन्छ, होइन। उहाँ त असफल हुनुभयो भयो नि त। यो कुरामा त हामीले क्लियर भन्न सक्छौँ, उहाँहरू असफल हुनुभयो। उहाँहरू त्यो सुकुम्बासी बस्ती व्यवस्थापन गर्न उहाँले मिडियामा, उहाँले सामाजिक सञ्जालमा मात्रै व्यवस्थापन गर्नुहुन्छ भने त हाम्रो भन्नु केही छैन। तर साँच्चीकै फिल्डमा आएर साँच्चीकै सुकुम्बासीको साथमा आएर हेर्ने हो भने उहाँहरू अब व्यवस्थापन गर्न सक्नुहुन्न। उहाँहरूलाई त अनेक बहानामा लखेट्ने काम भइरहेछ, कसैलाई गाउँमा जग्गा छ भनेर, कसैलाई तपाईँको पुर्ख्यौली सम्पत्ति छ भनेर। त्यो यदि थियो भने, हिजोका दिनमा थियो भने त उहाँहरूले बस्तीमा डोजर चलाउनुभन्दा पहिले नै उहाँहरूले पहिचान गरेर उहाँहरूले चाहिँ पठाउन सक्नुहुन्थ्यो, त्यो पहिचान गर्न सक्नुहुन्थ्यो। अब सम्भव देखिँदैन।
अब जस्तो यो पछिल्लो समय सीमा विवाद चलिरहँदा सीमा सम्बन्धी यो जुन बहसहरू रहेको छ त्यसमा तपाईँको अभियानले चाहिँ यो भारतीय दूतावास अगाडि प्रदर्शन पनि गर्यो। त्यति बेला तपाईँको साथीहरू सोह्रखुट्टे प्रहरी वृत्तमा थुनिनु पनि भयो, होइन। अनि हालै पछिल्लो समय पनि फेरि माइतीघरबाट पनि माइतीघरमा प्रदर्शन गरेर घर फर्किँदै गर्दाखेरि पनि पक्राउ पर्नुभयो। यो खास गरी तपाईँहरूको टकराव चाहिँ गृहमन्त्री सुदन गुरुङसँग देखिन्छ। यो के तपाईँहरूको पुरानो दुश्मनी थियो कि अहिले यो सृजना भएको परिस्थिति हो के हो यो?
पुरानो दुश्मनी होइन, त्यो यस्तो हो, सुदन गुरुङसँग हाम्रो कुनै पनि दुश्मनी होइन, होइन। जसरी हामीले सुरुदेखि नै, हिजोका दिनदेखि नै जसरी सीमा विवादहरू छ, जसरी लिपुलेख लिम्पियाधुरा कालापानी भारतले अतिक्रमण गरेको छ, हामी त्यतिखेर सुरुका सरकार, अहिलेको सरकारको मात्रै हामीले विरोध गरे होइन नि। अहिलेको सरकार आइसकेपछि मात्रै हामीले लिपुलेख लिम्पियाधुरा कालापानीको कुरा उठाएको होइन। हिजो काङ्ग्रेस एमाले माओवादीको सरकार हुँदाखेरि पनि हामी पटक पटक जेल परेका छौँ यो विषयमा, होइन। यही विषयमा हामीले आवाज उठाउँदै गर्दा संसदको रोस्टमबाटै दुई तिहाईको प्रधानमन्त्रीले के भन्नुभयो, उहाँले नेपालले मात्र, भारतले मात्रै नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको भनिसकेपछि हामीले यो कुरा गलत भयो, संसदको रोस्टमबाट तपाईँले बोल्नुहुन्न, तपाईँले माफी माग्नु भन्दै गर्दा उहाँहरूले हाम्रा साथीहरूलाई जसरी हामीले एउटा शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्दै गर्दा हाम्रा साथीहरूलाई जसरी धरपकड गर्नुभयो, होइन, पक्राउ गरेको आधा घन्टामा सुदन गुरुङ सोह्रखुट्टे हिरासतमा गएर हाम्रा साथीहरूलाई ज्यान मार्ने धम्की दिनुभएको छ। उहाँको टिम गएर सुदन गुरुङ, जेम्स कार्की लगायत गएर उहाँले ज्यान मार्ने धम्की दिनुभएको छ। तपाईँहरूलाई आज भारतको सीमा, भारतको विरुद्ध र सीमा समस्याका विरुद्ध बोल्यो भने तिमीहरूको ज्यान जतिखेर पनि तलमाथि हुन सक्छ लगायतका शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। त्यो कुरालाई लगेर हामीले पुलिस प्रशासनमा गयौँ, हामीले सिडिओ कार्यालयमा गए पनि हाम्रो आवाज सुनिएन, त्यहाँ जाहेरी लिन मानिएन। हामीले त भनेका छौँ यदि हामी गल्ती हो भने हामीलाई पनि कारबाही होला नि त, त्यसको विरुद्धमा हामीले गलत कुरा बोलेको हो भने त होइन भने त सोह्रखुट्टे प्रहरी वृत्तमा सिसी क्यामेरा छ, तपाईँको सिसिटिभी ल सार्वजनिक गरौँ न त भन्दाखेरि उहाँ सक्नु भएन के।
यो विषयमा जस्तो तपाईँकै अभियानका साथी अजय सोडारीसँग मैले कुराकानी गरेको थिएँ, उहाँले पनि घटनाको बेलबिस्तर लगाउनु भयो। अब तपाईँहरूले आज मानव अधिकार आयोगमा पनि उजुर दिनुभएको छ, होइन। अब अहिले फेरि सुदन गुरुङ आफै स्वयं गृहमन्त्री हुनुहुन्छ। जुन अनुसन्धान गर्ने निकाय हो, जसले खोजबिन छानबिन गर्ने निकाय हो, त्यसको चाहिँ चेयरपर्सन भनौँ न एक हिसाबले प्रमुख नै यति बेला सुदन गुरुङ हुनुहुन्छ। अब तपाईँको साथीलाई ज्यान मार्ने धम्की दिनुभयो उहाँले, तर अहिले उहाँ आफै अनुसन्धान गर्ने निकायको प्रमुख हुन्छ।
अब कसरी तपाईँहरूको उजुरीको सम्बोधन हुन्छ? तपाईँ विश्वास लाग्छ सम्बोधन हुन्छ भन्ने?
होइन, त्यो कुराहरू उहाँले गर्नुपर्छ, त्यो कुराहरू गर्नुपर्छ। यदि गरिएन भने हिजोका दुई तिहाईका सरकारहरूको हालत के भयो? हिजोका सरकारहरूले यही काम गरे होइन? हिजो काङ्ग्रेस एमाले माओवादीले यही काम गरे होइन? उनीहरूले भ्रष्टाचारीलाई पनि जोगाए, उनीहरूले हत्यारालाई पनि जोगाए, उनीहरूले चाहिँ रेपकेसका रेपटिसहरूलाई पनि जोगाए। के भयो हालत? दुई तिहाईको सरकारको हालत के भयो? त्यो दिन यिनीहरू को हो अनि? को दुई तिहाईको दम्म ल्याउँदैमा, दुई तिहाईको बहुमत ल्याउँदैमा यिनीहरूलाई जे गर्न पनि छुट हो, मान्छे मार्न पनि छुट हो, मान्छेका खुट्टा भाँच्न पनि छुट हो, होइन? उनीहरूले हिरासतमा गएर मान्छे कुट्न पनि ठिक हो, उनीहरूले जे गर्न पनि ठिक हो। भोलि यो देशमा कोही अरू व्यक्ति जन्मिँदैनन्, भोलि यो देशमा अरू सरकार आउँदैन। उनीहरूले मानव अधिकार उल्लङ्घन गरे पनि हुने, उनीहरूले पुलिस प्रशासन उल्लङ्घन गरे पनि हुने, उनीहरूले अदालत न्यायालय नमाने पनि हुने हो भने कहाँ पुग्छ देश? अनि नागरिकको हक अधिकार सुनिश्चित हुनु पर्दैन? नागरिकको अधिकार सुनिश्चित हुनु पर्दैन? जनताको आवाज सुन्नु पर्दैन? सामाजिक सञ्जालमा विकास गरेर सामाजिक सञ्जालमा वाहवाही कमाएर हुने हो भने त हिजो केपी ओलीलाई के भएको थियो? हिजो केपी ओलीलाई के भएको थियो? एक दशकसँग केपी बा I love you भन्नेहरूले भदौ 23 र 24 को आन्दोलनमा घर जलाए कि जलाएनन्? हेलिकप्टरमा भाग्नुपर्ने अवस्था सिर्जना भएन? अनि उहाँले त्यो चरित्र दोहोऱ्याउने हो, नागरिकको अधिकार कुण्ठित गर्ने हो, युवाको अधिकार कुण्ठित गर्ने हो।
जस्तो यो तपाईँहरूको केही दिन अगाडि यो माइती घरमा तपाईँको अभियानले प्रदर्शन गर्दै गर्दाखेरि चाहिँ र घर फर्किँदै गर्दा के अभियन्ताहरू पक्राउ पर्नुभयो, उहाँहरू
त्यो त गृहमन्त्रीको प्रतिशोध हो। सुन्नुहोस्, गृहमन्त्रीको त्यो हामी माथि गरेको प्रतिशोध हो।
म त्यसमा आउँदैछु। पक्राउ पर्नुभयो, उहाँहरू एक हप्ता हिरासतमा बस्नुभयो, त्यसमा बन्दी प्रत्यक्षीकरणको रिट तपाईँहरूले निवेदन दायर गर्नुभयो त्यहाँ। त्यसमा अदालतले सर्वोच्चले, यद्यपि सर्वोच्चले अहिले चाहिँ तत्काल रिहा गर्न भनेर तपाईँका साथीहरू रिहा भइसक्नु भएको छ। मलाई जान्न मन लागेको त्यो सुनवाई हुँदाखेरि, त्यो रिट उपरको सुनवाई हुँदै गर्दाखेरि जुन न्यायाधीश कुमार रेग्मी र मोहन शर्माको इजलास थियो, त्यहाँ के कस्ता जस्तो झुटा मुद्दा तपाईँहरूको दाबी छ कि प्रहरीले सरकारी वकिलको कार्यालयले हामीलाई झुटा मुद्दा लगाएर चाहिँ
एकदम सरकार, म इतिहासमा म 25 वर्षको भएँ, इतिहासमा त्यति झुट बोल्ने निकाय मैले आजसम्म देखेको थिइनँ।
झुट भनेको को? प्रहरी कि सरकारी वकिलको कार्यालय?
सुन्नुहोस्, प्रहरी सरकारी वकिलले पनि झुट गर्यो, त्यो कसले गर्यो, त्यो कसले बनायो, त्यो प्रमाण कसले बनायो मलाई थाहा छैन। तर मैले के देखेँ भन्दाखेरि हामी पछाडि बेन्चमा बसिरहेको थियौँ, जसरी सरकारी वकिल त्यहाँ प्रस्तुत हुनुभयो, उनीहरूले त्यहाँ हातपात गरे। इभन कि माइतीघर मण्डलामा हामीले कार्यक्रम गर्दाखेरि एकजना पुलिस बाहेक अरू कोही पनि हुनुहुन्थेन। त्यो कार्यक्रम गर्दै गर्दा सुस्ताको विषयमा भारतीय दादागिरीहरूको हस्तक्षेप बन्द गर भन्दै गर्दा हामीले बाल्टिङमा पानीसहित लगेर हामीले कार्यक्रम शान्तिपूर्ण तरिकाले गरेर हामी घर गएको हो नि। उहाँहरूले यति झुट बोल्नु भएको छ, एउटा सरकारको उच्च निकायले यति झुट बोल्छ भने त्यो अधिकार छ? अनि नेपाली नागरिकले चाहिँ झुट बोल्न पाउने कि नपाउने?
तपाईँहरूको दाबी चाहिँ त्यहाँ प्रहरीको उपस्थिति नै कम थियो, तर मुद्दा चाहिँ तपाईँहरूले
त्यो एकजना मात्रै हुनुहुन्छ। उहाँले प्रति के अरे अभद्र व्यवहार गरे, पुलिसमाथि ढुङ्गामुढा गरे, पुलिसहरूलाई हातपात गरे भन्ने कुरा उहाँले जसरी त्यहाँ न्यायाधीशको अगाडि सरकारी वकिलले प्रस्तुत गर्नुभयो नि, त्यो कुरा सरासर गलत हो। त्यो कुरा त त्यहाँ न्यायाधीशले भन्नुभयो नि त, ल ल्याउनुहोस्, त्यसो भएपछि कुन पुलिस घाइते हुनुहुन्छ होला, हातपात गरेको भए ढुङ्गामुढा गरेको भए त त्यहाँ घाइते हुन्छ नि मान्छे, टिका लगाएर त घर जाँदैन होला होइन? ल ल्याउनुहोस् भन्दाखेरि उहाँले प्रस्तुत गर्न सक्नु भएन, झुटा मुद्दामा फसाएर त्यसो भए त सुदन गुरुङलाई हामीले फसाउनु पर्ने हो, उहाँका हिजोका काण्ड निकाल्नु पर्ने हो। भदौ 23मा पानी बाँड्न, म माइती घरमा पानी बाँड्न आएको हो भन्नेहरूको यति दम्ब छ भने हामी घरबाट नै गोली खान भनेर निस्केको हो हिजोका शासकहरूका विरुद्ध। उहाँलाई निकाल्नु पर्ने हो, उहाँका प्रुफहरू निकाल्नु पर्ने हो। हामीले भदौ 23 को आन्दोलनमा पानी बाँड्दै गर्दाखेरि कुन ट्याब्लेट प्रयोग गरेको थियो निकाल्नु पर्ने हो हामीले। 24 गते सिंहदरबार कसले जलायो हामीले निकाल्नु पर्ने हो प्रमाण। शान्तिपूर्ण आन्दोलनमा गएका युवाहरूलाई कसले उस्क्याएको हो हामी प्रत्यक्ष दोषी हौँ, निकाल्नु पर्ने उहाँहरूका प्रमाण। अहिले तिब्बतियन शरणार्थीहरूलाई 500 र 1000मा नागरिकता बिक्री गरिँदैछ, निकाल्नु पर्ने हो प्रमाण, झुटा मुद्दा लगाउनु पर्ने हो।
त्यो एकछिन म तपाईँलाई जस्तै रोकेँ, तपाईँले अब प्रमाण निकाल्नु पर्ने हो भनेर भन्नुभयो, तपाईँहरूसँग यति धेरै प्रमाण कसले कहाँबाट?
यो हामीसँग प्रमाण छ, हामी त प्रत्यक्ष दोषी हौँ। कसैले एआईको भिडियो हेरेर, कसैले सामाजिक सञ्जालको भिडियो हेरेर छानबिन उहाँले त गर्नुभयो नि त। मानव अधिकारले त्यही छानबिन गर्यो, कार्की आयोगको प्रतिवेदनले त्यही छानबिन गर्यो, तर हामीलाई त कतै पनि सोधिएन नि। हामी भए भए भनिदिन्थ्यौँ, देखाइदिन्थ्यौँ, तर उहाँहरूले गर्न सक्नु भएन। कार्की आयोगले त्यस्तै गरेको छ होइन। अहिले मानवाधिकार आयोगको केही रिपोर्ट जति निस्किया छ त्यो सत्य छ, तर त्योमा पनि केही कुराहरू ढाकछोप भएको छ, केही कुराहरू लुकाइएको छ।
के जस्तै के के कुराहरू लुकाइयो त्यहाँ?
लिली थापाको नेतृत्वमा, सुन्नुहोस्, लिली थापाको नेतृत्वमा जसरी प्रतिवेदन बनाएको थियो त्यो प्रतिवेदन कसैको दबावमा रिराइट भएको छ, त्यहाँ काटिएका छन् बुदाहरू। अनि हिजो एउटा शान्तिपूर्ण तरिकाले जेनजी आन्दोलनमा प्रोटेक्टमा गएका व्यक्तिलाई आज 9-9 महिनासम्म, 10-10 महिनासम्म 1200 1000 जनालाई थुन्न मिल्ने हो भने ल जाऊ ठोक, सिंहदरबार जलाऊ, यिनीहरूलाई लखेट भन्नेहरूको के खै नाम आयो, कतै आयो? तिनीहरू स्ट्याटस हालेका होइनन्, जेनजीलाई भड्काएका होइनन्, हुन् नि त। अनि सत्ता र शक्तिमा हुनेलाई जे गर्दा पनि छुट, यो देशमा सिंहदरबार जलाउँदा पनि छुट, सर्वोच्च अदालत जलाउँदा पनि छुट, युवाहरूलाई हिरासतमै गएर मारिदिन्छु भन्दा पनि छुट, संसदको रोस्टमबाट यो देशको खिलाफमा बोल्दा पनि छुट हुने हो भने के थिति बसाल्न खोजेको दुई तिहाईको सरकारले, के विधि बसाल्न खोजेको दुई तिहाईको सरकारले? अनि उनीहरूलाई छानबिन हुनु पर्दैन?
जस्तो अब तपाईँले भन्नु एकदम त्यो प्रमाणको कुरा गर्नुभयो, प्रमाण चाहिँ के छ? जस्तो बालेनले सुदनले चाहिँ जस्तो यो सामाजिक सञ्जालको एउटा कुरा छ, तर फिल्डमा त्यति बेला त सुदन गुरुङहरू तपाईँले भनिहाल्नुभयो आफै पानी बाँड्न फिल्डमा आएको मान्छे।
मैले भनेको होइन, सुदन गुरुङले आफै भन्नुभएको हो माइती घरमा, म पानी बाँड्न आएको, म जेनजी प्रोटेक्टमा आएको होइन भनेर उहाँले भन्नुभयो होइन। अहिले पनि सामाजिक सञ्जालमा केही त हटाउनु भयो होला, तर केही केही उमा त छ नि त, ऊ त्यो प्रमाण छ नि त होइन, त्यो छ प्रमाण। हिजो पानीमा कुन ट्याब्लेट हालेर, कुन विषादी हालेर, कुन केमिकल युज गरेर उहाँले चाहिँ त्यो पानी कहाँबाट ल्याउनु भएको कुरा उहाँलाई सोध्नु न, छानबिन गर्नुहोस्, ल्याउनुहोस् न यहाँ जनआस्थाको उमा।
कस्तो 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 कुन कुन केमिकल मिसाइएको
उहाँ के गृहमन्त्री हुँदैमा यो देशको सर्वसम्मत हो, न्यायालय हो उहाँ?
पानी?
उहाँले सत्य तथ्य कुरा भन्नुपर्छ। तपाईँ ल्याउनुहोस् यहाँ टेबलमा कुन केमिकल युज गरेको थियो, तपाईँहरूले कुन चाहिँ तपाईँको युज औषध विषादीहरू युज गरेको थियो, कुन चाहिँ कहाँबाट त्यो पानी चाहिँ तपाईँले भरेर ल्याउनु भयो भनेर सोध्नुहोस् न। आज जेनजी आन्दोलनमा मुस्ताङको पानी बाँडेको भए, मनाङको पानी बाँडेको भए, सुदूरपश्चिमको पानी बाँडेको भए, बझाङको पानी बाँडेको भए जेनजी आन्दोलन अर्कै हुन्थ्यो। 76 जनाले ज्यान गुमाउनु पर्थेन। कुनै विदेशीको फ्याक्ट्रीमा बनेको पानी ल्याएर बाँडेर जेनजीलाई भड्काएर अनि आज ठुला कुरा गर्ने, अनि आज राष्ट्रवादी युवालाई यो देश विदेशीले हस्तक्षेप गर्दै गर्दा विदेशीको सामु चट्टान चाहिँ उभिने युवालाई आज झुटा मुद्दामा फसाउन खोज्ने।
जस्तो विदेशी कम्पनीले उत्पादन गरेको पानी भन्नुभयो, त्यो एउटा विदेशी कम्पनीले उत्पादन गरेको फगत पानी मात्र थियो कि त्यहाँ केमिकलहरू
त्योमा केमिकल मिसाइएको थियो, त्योमा केमिकल तपाईँहरू काहीँ काहीँ खोज्नुभयो भने त्यो पानीहरू कसैले राखेको होला, तर त्यहाँ हामीले राख्न सकेनौँ, किनभने त्यहाँ असुर ग्यासहरू धेरै भएर हामीले आफ्नै जिउ तपाईँको धान्न गाह्रो भयो, त्यहाँ बाँच्न गाह्रो भयो होइन। त्यो कसै न कसैले होला, तर डर त्रासले त्यो पानीहरू लुकाइएको छ। त्यो पानीहरूलाई सत्य तथ्य साँच्चीकै खोजी गर्ने हो भने त्यो पानी भेटिन्छ।
त्यो पानी चाहिँ ठ्याक्कै त्यही आन्दोलनमा प्रयोग गर्नको लागि मात्रै बनाइएको पानी थियो कि?
त्यो छुट्टै बेग्लै किसिमले त्यो छुट्टै भोलिपल्ट सिंहदरबार सर्वोच्च अदालत नेताहरूका घर जलाउनलाई पनि बियरको बोतलमा छुट्टै केमिकल प्रयोग गरियो होइन। त्यो जेनजी आन्दोलनमा बाँड्नलाई पनि छुट्टै पानी चाहिँ उनीहरूले त्यो प्रयोग गरेका छ। अनि यो कुरा छानबिन नगर्ने? सधैँ उहाँ अजम्बरी हो, उहाँ कहिल्यै सत्ता बाहिर हुनुहुन्न। यो कुराको छानबिन हुनुपर्छ। सत्य तथ्य कुराहरू अहिलेको सरकारले त फेरि तपाईँले भने जस्तो गर्दैन। हेर्नुहोस्, एउटा हाम्रो ज्यानमाथि खतरा भयो, हामीले मार्ने धम्की आयो, ल एउटा जाहेरी लिनु पर्यो भन्दा त लिँदैन यो सरकारले भने योबाट आश चाहिँ छैन। कार्की आयोगको प्रतिवेदन के अरे कार्यान्वयन होला, मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन होला भन्ने हामीलाई आश त छैन भने हामी त एउटा नागरिक हो। तर कुनै न कुनै सरकारले यसको सत्य तथ्य छानबिन गर्यो भने यिनीहरू आजीवन आजीवन कारावास हुन्छ यिनीहरूको। अनि अहिले ठुला कुरा गरेर दुई तिहाईको दम्ब देखाएर
तपाईँलाई के लाग्छ कार्की आयोग र मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ?
यो कार्यान्वयन यिनीहरूले गर्दैनन् भन्ने कुरा प्रष्ट देखिसकेका छ होइन। तर यो यिनीहरूले कार्यान्वयन गर्दैन, तर हामी दबाब दिन्छौँ यो विषयमा, तपाईँहरू गर्नुहोस्, सत्य तथ्य छानबिन गर्नुहोस्। अब कसरी कार्यान्वयन गर्छ? यिनीहरूकै 2 दर्जनभन्दा धेरै सांसद त बन्दुक बोकेका, सिंहदरबार जलाएका प्रमाणहरू त छन् नि त अहिले पनि। उनीहरूले गर्न त गर्यो, उनीहरूको आफ्नै सरकार धरापमा पर्छ, तर उनीहरूले गरेनन् भने पनि साँच्चीकै यो देशमा राष्ट्रभक्त, साँच्चीकै यो देशमा नेपाली नागरिकको सरकार बन्यो भने यिनीहरूको आजीवन कारावास हुन्छ, हुन्छ, यो चाहिँ ग्यारेन्टी हो।
अब जस्तो मलाई यो अघि तपाईँले भन्नुभयो गृहमन्त्री सुदन गुरुङजीको पुरानो काण्ड खोतल्न नपरोस् भन्नुभयो होइन, खासमा के छ उहाँ? तपाईँहरू त अब तपाईँको त पुरानो अलिकति पुरानो परिचय चिनजान पनि हो तपाईँहरूको त होइन, के छ उहाँको, के छ त्यस्तो काण्ड?
उहाँहरूले जेनजी प्रोटेक्ट हाइज्याक गर्नुभयो नि होइन, गर्नुभयो होइन, गर्नुभयो हो नि त।
प्रोटेस्ट भन्नु
उहाँ जेनजी आन्दोलनमा गएको मान्छे नै होइन, उहाँ त मेडिकल किटहरू लगेर पानी बाँड्न गएको मान्छे हो। अनि उहाँ रातारात जेनजीको नेता बनाएर होइन दुई दुई तिन तिनचोटि यो देशको गृहमन्त्री हुनुभयो। उहाँहरूका हजारौँ काण्ड छन्।
उहाँले फेरि
किन काण्ड सुन्नुहोस्, यो देशमा व्यापार गर्ने मान्छे, यो देशमा बिजनेस गर्ने मान्छेको घरमा 2 तोला 3 तोला सुन छैन, कहाँबाट आयो 190 180 तोला सुन कहाँबाट आयो? बालेन शाहले बिहे गर्दै गर्दा उहाँको श्रीमतीको कानमा कति तोला सुन थियो? 190 तोला सुन कहाँबाट आयो? उहाँको खातामा अरबौँ पैसा कहाँबाट आयो? उहाँको अहिले झन्नै झन्नै तपाईँले क्यालकुलेसन गर्ने हो भने 1 अर्बको भन्दा धेरै सम्पत्ति छ। को उहाँ, को हो यहाँ, को उहाँ, को यो देशको व्यापारी हो?
कसको सुदन गुरुङको कि
विनोद चौधरी हो। कति ठाउँ छ उहाँको व्यापार, के छ उहाँको आम्दानीको स्रोत के हो? त्यो कुरा भन्नु पर्दैन, नेपाली जनतालाई देखाउनु पर्दैन। अनि हिजोकालाई लखेट्ने हो, हिजोकालाई लखेट्नुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ, तर आफ्नो आफ्नो चाहिँ नेपाली जनतालाई जहिले झुक्क्याउने, जहिले चाहिँ भाग्दै हिँड्ने हो भने अनि हिजोका र हिजोकाहरूको चरित्र र हाम्रो रगतबाट बनेका सरकारमा गएका मन्त्रीहरूको चरित्रमा हामीले के फरक पाउने? नेपाली जनताले के चाहिँ कसरी यिनीहरूलाई पत्याउने, कसरी आश गर्ने? उनीहरूले छानबिन आफ्नो सम्पत्तिको स्रोत के हो? रातारात बिचौलियाहरूसँग नाम जोडेका गृहमन्त्रीहरू छानबिन, उहाँको छानबिन समिति उहाँले राजीनामा दिनुभएको थियो एउटा नाटक गरेर। हेर्नुभयो उहाँको छानबिन समिति काहीँ छानबिन प्रतिवेदन सार्वजनिक भयो कतै? उहाँले सफाइ पाउनु भएको हो कि उहाँले पाउनु भएको होइन कि दोषी हो कि होइन कि? अनि उहाँहरू र हिजोकाहरूको चरित्रमा तपाईँहरूले के फरक पाउनुभयो? यसकै लागि भएको हो जेनजी आन्दोलन, यसकै लागि भएको हो, यसकै लागि दुई तिहाईको सरकार लखेटेर यिनीहरू महानगरपालिकाका मेयर हुँदै गर्दा गोली खान गएका युवाहरूलाई आज बिना झुटा मुद्दामा
अब जस्तो तपाईँहरूले भन्नुहुन्छ यो सरकारले चाहिँ जनतालाई खुसी बनाउन सक्दैन, मुलुकले गति लिन सक्दैन यो सरकारको नेतृत्वमा भन्नुहुन्छ। तपाईँहरू एक हिसाबले यति बेला सडकमा पनि हुनुहुन्छ होइन? अब अलिकति म अरू अरू जेनजी समूहहरू पनि देख्छु फेरि, अनि तपाईँहरू एकीकृत हुनुपर्नेमा, जस्तो जेनजीहरू पनि एकीकृत हुनुपर्नेमा तपाईँहरू पनि एकदम छरिएर आउनुभयो, अनि त्यो जसले गर्दाखेरि चाहिँ त्यो आवाज चाहिँ लाउडली सुन्न सकिएन होइन, त्यो सरकार समक्ष वा सम्बन्धित ठाउँसम्म पुग्न नसकेको जस्तो देखिन्छ। अलिकति जेनजीहरू पनि अलिकति एकीकृत भएर प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने होला।
जेनजीहरू एकीकृत हुन सक्दैनन्। हेर्नुहोस्, किनभने तपाईँले कसरी बुझ्नुहोस् भने अहिले सडकमा जो छन्, सुशीला कार्की नेतृत्व सरकारदेखि 14 पटक म जेल परिसकेँ अहिलेसम्म। जो जेनजीहरू अहिले पनि निस्वार्थ रूपमा घाइतेको मुद्दाहरू उठाइरहेछन्, तपाईँको गरिब जनताको सुकुम्बासीको मुद्दा उठाइरहेछन्, त्यो जेनजीहरू अहिले पनि सडकमा छन्। तर कुनै बारबार कुनै फाउन्डेसनको चाहिँ एउटा जेनजीहरू, युथ काउन्सिलिङका जेनजीहरूसँग कसरी सहकार्य हुन्छ? कि हामी पनि अब विदेशी नागरिक बन्नुपर्ने हो, विदेशीको चारो खानुपर्ने हो? अनि उनीहरूसँग कसरी सहकार्य गर्ने?
तपाईँ यो भन्दै हुनुहुन्छ कि जो जो चाहिँ सामाजिक सञ्जालमा अलिकति आफूलाई जेनजी अभियन्ता भनेर अग्रपङ्क्तिमा देखाइरहेको छन्,
उनीहरू त अहिले पनि लगातार सुशीला कार्की नेतृत्व सरकारदेखि सिंहदरबारको ढोका ढकढकाइरहेका छन्, अवसर हामीलाई दिनु पर्यो, हामीलाई पद दिनु पर्यो भनेर। तर अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने हामी निस्वार्थ रूपमा हामी अहिले पनि सडकमा छौँ, हामीले जनताको मुद्दा उठाइरहेछौँ। अनि विदेशीको चारो खाएर आएकाहरूसँग हामी कसरी सहकार्य गर्ने?
अब जस्तो
सुन्नुहोस्, एकजना भए पनि सत्यको आवाज यिनीहरूले थुन्न सक्ने अवस्था छैन।
जनताले त फेरि तपाईँहरूको पनि आम्दानीको स्रोत खोज्ला, अनि जस्तो मानिलियो एउटा जनतामा आम जिज्ञासा के सिर्जना हुनसक्छ भन्दाखेरि तपाईँहरूले अरू अरू जेनजीहरूलाई चाहिँ विभिन्न संस्थाको पैसा खाएर होइन स्पोन्सरमा अगाडि आएको भन्नुभयो, जस्तो तपाईँहरूमाथि पनि स्वयं एउटा के प्रश्न सिर्जना हुनसक्छ भने चाहिँ तपाईँहरू चाहिँ कोबाट परिचालित त, तपाईँहरूलाई पनि कसले स्पोन्सर गरेको होला?
हामी सोचालिस व्यक्तिहरू हो, हामी राष्ट्रवादी जेनजीहरू हो, हामी सोचालिस व्यक्तिहरू हो। हाम्रा पनि खोजियोस् न, हाम्रा पनि आर्थिक स्रोत खोजियोस्, हामी पनि कहाँबाट परिचालित हो भन्ने कुरा त यिनीहरूले दुई पुस्तै खोजिरहेछन्, सिरानीसम्म सिआइबी पठाइरहेछन् भने यिनीहरूलाई त थाहा होला नि, परिचालित भए त यिनीहरूले थुन्थे होला नि त। हामी हेर्नुहोस्, हामी आफै पनि हामी आफ्नो खुट्टामा उभिन सक्ने सक्षम युवाहरू हो, हामी आफै पनि व्यापार गरिरहेछौँ। हिजोका दिनमा साथीहरू कोही विदेश गयो होलान्, कोही कहाँ गयो होलान्, कोही कमायो होलान्। अहिले पनि म भन्नुहुन्छ भने पर्सनली रूपमा म व्यापारी मान्छे हो, म रेस्टुरेन्ट व्यापारी थिएँ हिजोको दिनमा जेनजी आन्दोलनभन्दा अगाडि, त्यसपछि अरू व्यापार गर्यो होला होइन। हामी पनि त एउटा यो देशमा गर्न सक्ने युवा हो नि। सडकमा आएर हल्ला गरेर विदेशीको फन्ड खाएर त्यो होइन। यिनीहरूले हाम्रो दुई पुस्तेसम्म खोजिरहेछन्। बिहान यहाँ बिहान बानेश्वरमा सुतेको मान्छे भोलि बिहान उता कोटेश्वर के अरे भक्तपुर गएर सुत्नु बस्ने अवस्था यिनीहरूले यसरी चाहिँ सिआइबीहरू पठाइरहेछन्। यिनीहरूले खोजिरहेछन् नि त, केही भेटायो भने त, कहीँबाट परिचालित हो भने त यिनीहरूले गर्थे, जमानामा गरिसक्थे सर। हेर्नुहोस्, हामी स्वतःस्फूर्त आफू नखाएर खाली खुट्टा हिँडेर पनि देश र जनताको लागि हामी लडेका युवाहरू हौँ, हामी स्वचालित युवाहरू हुन्। बरु यिनीहरू कहाँबाट परिचालित हुन् त्यो कुरा खोज्नुहोस् न तपाईँहरू, कहाँबाट परिचालित हुन्? यो सरकार कहाँबाट परिचालित हो? यिनीहरूका मन्त्रीहरू कहाँबाट परिचालित हुन्? यिनीहरूको अरबौँको सम्पत्ति कहाँबाट ल्याएर आए भन्ने कुरा खोज्न जरुरी छ।
तपाईँलाई किन लाग्छ कि यो सरकार चाहिँ अन्यत्र कहीँबाट परिचालित छ भनेर?
यो सरकारको रवैया देख्नु भएन? इतिहासमा दुई तिहाईको प्रधानमन्त्रीले संसदको रोस्टमबाट राष्ट्रका विरुद्ध, यो देशका विरुद्ध, नेपाली जनताका विरुद्ध बोल्ने आँट कसैले गर्न सक्छ?
त्यो त फेरि हिजो चितवनमा अलिकति उहाँले भन्नुभयो कि हामीले
त्यो कुराहरू सुन्नुहोस्, त्यो कुराहरू संसदको रोस्टमबाट भन्नुपर्ने हो कि कुनै पार्टीको महाधिवेशनमा भन्नुपर्ने हो? अनि त्यसो भए यदि अस्ति बोलेको कुरा गल्ती हो भने उहाँले के खाएर बोल्नुभयो हो? माफी माग्नु पर्दैन? उहाँका कार्यकर्ताहरू मात्रै नेपाली नागरिक हुन्, संसदको रोस्टमबाट माफी माग्नु पर्दैन उहाँले नेपाली जनतासँग? अनि कुनै पार्टीको महाधिवेशनमा स्पष्टीकरण दिएर त्यो कुरा स्वीकार्य हुँदैन। संसदको रोस्टमबाट मैले गलत बोलेको हो, मैले केही खाएर, मैले कसैको तालमा मैले बोलेको हो भन्ने कुरा संसदको रोस्टमबाट माफी माग्नुपर्छ उहाँले। होइन भन्ने कुरा त उहाँ परिचालित मान्छे हो, उहाँ कसैबाट परिचालित हो, कहाँबाट परिचालित हो, नेपाली जनताले खोज्ला नि, खोज्नु पर्ला नि। यो राष्ट्रको खिलाफमा बोल्ने, यो देशको खिलाफमा बोल्ने, नेपाली नागरिकको कसैले दाइजो दिएको, कसैको दाइजो आर्जेको देश हो यो, इतिहास हेर्नु पर्दैन? अनि सजिलै इभन कि भारतले भनेको छैन नेपालले हाम्रो भूमि मिचेको छ भनेर, उहाँ कसको प्रधानमन्त्री?
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जस्तो तपाईँहरूको एउटा अभियान छ, जेनजी राष्ट्रिय नागरिक अभियान, अब अहिलेसम्म तपाईँहरू सडकमा हुनुहुन्छ होइन, सरकारलाई अलिक खबरदारीपूर्ण तरिकाले सचेत गराउँदै आउनुभएको छ। यद्यपि तपाईँहरूले कति अब हिरासत हुने, हिरासतमा जाने, फेरि रिहा हुने, तपाईँहरूको यो प्रक्रिया चलिरहेको छ। तपाईँहरूको यो अभियानको अबको चाहिँ कार्यदिशा के छ, कसरी अगाडि बढ्ने?
अब हामी हिजोका दिनमा नितान्त रूपमा एउटा जेनजी नै गठन गरेर हामी कार्यक्रम गरिरहेका थियौँ। अब योलाई हामी एउटा देशव्यापी रूपमै सञ्जाल बनाउने भनेर हाम्रो देश दौडामा पनि छौँ होइन। तर हामी यति भन्दै गर्दा यो सरकारले लगेर थुन्छ, यो सरकारले झुटा मुद्दामा फसाउँछ, यो सरकारले आजीवन कारावास गर्छ, यो सरकारले काहीँ लगेर मारिदिन्छ भनेर हामी डराउने पक्षमा पनि चाहिँ छैनौँ। हेर्नुहोस् है, यो कुरा फेरि स्पष्ट हुनुपर्छ। राष्ट्रवादको मामलामा, यो राष्ट्रको हितको मामलामा हामी मर्नुपर्छ भने पनि हाँसी हाँसी मर्न तयार छौँ। तर यो सरकार हामीसँग डराएको छ, यो सरकार हामीसँग तर्सेको छ। होइन भने त किन युवाहरूलाई झुटा मुद्दामा फसाउने? आज एउटा मिडियालाई न्युज लेखेको भरमा लखेटेको छ, यिनीहरू डराएको होइन। एउटा मिडियाको सञ्चालकलाई एउटा न्युज जो व्यक्तिहरू हिजो यही मिडियालाई प्रयोग गरेर यही मिडियाको काँधमा चढेर आज यो देशको सर्वोच्च पदमा पुगे, त्यही मिडियाका सञ्चालकहरूलाई यिनीहरूले प्रहार गर्न खोज्ने, यिनीहरूले थुन्न खोज्ने, यो राष्ट्रवादी युवाहरूलाई थुन्न खोज्ने भनेपछि यो सरकार ढगमगाएको छ, यो सरकार तर्सेको छ, राष्ट्रवादी युवाहरूसँग, राष्ट्रवादी मिडियाहरूसँग यो सरकार तर्सेको छ। हामी यो जेनजी मुभमेन्टलाई भन्दा पनि अब देशैव्यापी रूपमा एउटा साँच्चीकै राष्ट्रवादी युवाहरू, साँच्चीकै राष्ट्रवादी नागरिकको एउटा ठुलो हामी एउटा केही फरक तरिकाको एउटा हामी सङ्गठन बनाएर हामी देशव्यापी रूपमा खबरदारी गर्छौँ।
हस्, तपाईँको टाइमको लागि धेरै धेरै धन्यवाद। तपाईँको आगामी यात्रा एकदमै सफल होस्, शुभकामना।
Thank you so much.